अहिले पनि म फाटेको चप्पल लाएर, टालेको हाफ प्यान्ट लाएर, यो उद्रेको टी सर्ट लाएर कार्यक्रममा आइरहेको छु। तर सञ्जिता बहिनीको त्यो आर्थिक उपार्जन के छ त? उहाँको अर्थ चाहिँ कहाँबाट उहाँले चाहिँ आफ्नो जीवन यापन गरिरहनु भएको छ? म कहिलेकाहीँ उहाँहरूको कार्यक्रमभन्दा पहिले भिडियो नै हेर्थेँ। म उहाँ कुनै कार्यक्रममा गएर, अमुक समुदायको कार्यक्रममा गएर त्यही पोसाक लाएर म त कुन जातिको बुहारी हुन लाग्यो भनेको उहाँहरूको स्ट्याटस पनि देखेको थिएँ मैले है।
हाम्रो माग पुरा गर, राज्य आतंक द्वन्द्व गर्न पाइँदैन, राज्य आतंक गर्न पाइँदैन, फोहोरी राजनीति खेल खेल्न बन्द गर।
उहाँले यहाँ सामाजिक सद्भावलाई खलबल्याउने काम गर्नुभएको छ। तेस्रो कुरो, धराने जनताको आत्मसम्मान स्वाभिमानलाई चाहिँ उहाँले ठेस पुर्याउनु भएको छ। र अन्तिम यी सबै कुराहरूको चाहिँ कन्क्लुजन के भन्न सकिन्छ भने उहाँले धरानलाई असफल बनाउन चाहनु भएको छ। उहाँको एउटै मात्र उद्देश्य भनेको धरानलाई असफल बनाउने देखिन्छ। उहाँले आफ्नो धर्मबाट चाहिँ पछाडि हट्ने र अरू जनतालाई चाहिँ जिस्काउने काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँले पहिलो कुरा आफ्नो कर्तव्य र धर्म पुरा गर्नु भएन भन्ने आरोप छ। मेरो बुझाइमा चाहिँ मैले आरोप लगाउन चाहन्छु। दोस्रो कुरो,
र कोर सभामा आफ्नो केही भनाइहरू राखिदिनु हुन मजदुर समाजसेवी हिराधन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस विरोध कार्यक्रममा सहभागिता जनाउनु आउनुभएका सम्पूर्ण धरानलाई माया गर्ने सचेत अनुहारको रूपमा अगाडि आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म नमस्कार अभिवादन गर्न चाहन्छु। यहाँले अलि अगाडि नै बोलाउनु भएको थियो, तर सञ्जिता बहिनीको जस्तो मलाई फुर्सद भएन। उहाँ जस्तो सुकिला मुकिला लुगा लगाएर मलाई आउने फुर्सद भएन। तर ढिलो ढिलो यहाँ तपाईँको कार्यक्रममा सहभागी भएको छु। र धेरै कुरा पर्सनली गएको कारणले गर्दाखेरि म अलिकति आज पर्सनली गर्न जान चाहेँ। सञ्जिता बहिनीलाई यहाँबाट अस्ति पनि एउटा सानो कार्यक्रम मार्फत मैले केही सल्लाह सुझाव र प्रश्नहरू राखेको थिएँ, तर सानो मान्छे सम्झेर उहाँले कुनै पनि जवाब दिनु भएन। उहाँको मानताको निमित्त म धन्यवाद नै भन्न चाहन्छु। मैले लगभग 18 वर्षदेखि विभिन्न देशहरूमा काम गरेँ र म नेपालमा आएर अहिले अटो चालकको रूपमा काम गरिरहेको छु। अहिले पनि म फाटेको चप्पल लाएर, टालेको हाफ प्यान्ट लाएर, यो उद्रेको टी सर्ट लाएर कार्यक्रममा आइरहेको छु। तर सञ्जिता बहिनीको त्यो आर्थिक उपार्जन के छ त? उहाँको अर्थ चाहिँ कहाँबाट उहाँले चाहिँ आफ्नो जीवन यापन गरिरहनु भएको छ? म कहिलेकाहीँ उहाँहरूको कार्यक्रमभन्दा पहिले भिडियो नै हेर्थेँ। म उहाँ कुनै कार्यक्रममा गएर, अमुक समुदायको कार्यक्रममा गएर त्यही पोसाक लाएर म त कुन जातिको बुहारी हुन लाग्यो भनेको उहाँहरूको स्ट्याटस पनि देखेको थिएँ मैले है। त्यसले गर्दाखेरि म पहिलो कुरा त उहाँको आर्थिक अवस्थाको बारेमा प्रश्न गर्न चाहेँ। अर्को कुरो चाहिँ नि, यो कुरा धेरैचोटि दोहोरिसकेको होला, सञ्जिता बहिनीले के के प्रश्न गर्नुभएको छ र उहाँको बारेमा के के प्रश्नहरू उठेका छन् र उहाँले कति नैतिक रूपमा जवाब दिनुभएको छ भन्ने कुरालाई मैले दोहोऱ्याउन चाहिनँ। तर सञ्जिता बहिनीको कारणले धरानमा भएको असरको बारेमा मैले केही कुराहरू राख्ने अनुमति चाहन्छु। पहिलो कुरो, उहाँले चाहिँ नि आफ्नो पेसागत धर्म निभाउनु भएन। दोस्रो कुरो, उहाँले यहाँ सामाजिक सद्भावलाई खलबल्याउने काम गर्नुभएको छ। तेस्रो कुरो, धराने जनताको आत्मसम्मान स्वाभिमानलाई चाहिँ उहाँले ठेस पुर्याउनु भएको छ। र अन्तिम यी सबै कुराहरूको चाहिँ कन्क्लुजन के भन्न सकिन्छ भने उहाँले धरानलाई असफल बनाउन चाहनु भएको छ। उहाँको एउटै मात्र उद्देश्य भनेको धरानलाई असफल बनाउने देखिन्छ। त्यसले गर्दाखेरि चारवटा बुँदाहरूको म केही कुराहरू यहाँ समक्ष राखेर म यहाँबाट बिदा हुन चाहन्छु। पहिलो कुरो, उहाँले पत्रकार हुँ भन्नुभएको रहेछ, धेरै ठाउँ हेरेको छु मैले। र उहाँले साथसाथै पछिल्लोचोटि अभिव्यक्ति के दिइरहनु भएको छ भने, म पत्रकार हुँ, मसँग प्रमाण छ, तर त्यो प्रमाण मैले चाहिँ मेरो ज्यान मार्ने धम्कीहरू आएका छन्, त्यसले गर्दाखेरि मेरो ज्यान आत्मसुरक्षाको निमित्त चाहिँ मैले ती कुराहरू चाहिँ बाहिर ल्याउन सक्दिनँ उहाँले भन्नुभएको छ। उहाँ पत्रकार हो भने उहाँले सप्रमाण चाहिँ विभिन्न निकायमा दिनुपर्ने हो कि जनतालाई चाहिँ उहाँले सचेत गराउनु पर्ने हो कि त्यो उहाँको धर्म हो। उहाँले आफ्नो धर्मबाट चाहिँ पछाडि हट्ने र अरू जनतालाई चाहिँ जिस्काउने काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरि उहाँले पहिलो कुरा आफ्नो कर्तव्य र धर्म पुरा गर्नु भएन भन्ने आरोप छ। मेरो बुझाइमा चाहिँ मैले आरोप लगाउन चाहन्छु। दोस्रो कुरो, धरानमा सदियौँदेखि हामी विभिन्न जाति, धर्म, विभिन्न पेसागत कर्मीहरू, विभिन्न किसिमका चाहिँ सबै समुदायहरू मिलेर बसोबास गरेको सुन्दर नगरी धरान हो। उहाँले बेला बेलामा चाहिँ अहिले पछिल्लोचोटि चाहिँ मेयर साहबसँग उहाँको भएको टसलको कारणले उहाँले भन्दै आउनुभएको छ, यहाँ क्षेत्री बाहुनले हेपिने काम गर्यो भन्नुभएको छ। यहाँ तपाईँलाई म प्रश्न गर्न चाहन्छु, 20 वडाको वडा सदस्यदेखि लिएर नगरपालिकाको त्यहाँको सङ्ख्यागत हिसाब हेरौँ, कहाँनिर उहाँले हेपिएको छ, प्रशासनमा हेरौँ उहाँहरू कहाँनिर हेपिनु भएको छ, निजामतीमा हेरौँ कहाँनिर हेपिनु भएको छ। त्यसले गर्दाखेरि यसरी जातीय सद्भाव र सामाजिक सद्भाव भत्काउने काम कसरी पनि गर्न पाइँदैन। अब तेस्रो कुरो उहाँले पेसागत रूपमा चाहिँ अस्ति भन्नुभएको छ, फेरि पनि दोहोऱ्याउनै मन लाग्यो मलाई है, के हरेक नेपाली त भन्न सक्दिनँ म, धेरै नेपाली प्रवासमा हुनुहुन्छ, के अरब गएर काम गर्नु गलत हो? त्यहाँ गएर तपाईँको चाहिँ ड्राइभिङ व्यवसाय गर्नु गलत हो आफ्नो जीवनको लागि? र अर्को चाहिँ तपाईँको यहाँ आएर चाहिँ अटो चलाउनु गलत हो? र अटो चालक चाहिँ तपाईँको नगर प्रमुख हुनु गलत हो? त्यसै भन्ने हो भने त उहाँको जीविकोपार्जन हामीलाई पनि थाहा छ, हामी धरानमा 7 हाल गाडीको मान्छे हौँ, उहाँको पारिवारिक ब्याकग्राउन्डको बारेमा हामीलाई राम्रोसँग थाहा छ। तर हामी त्यसरी गाली गर्न चाहन्नौँ। उहाँको अहिलेको कर्मसँग हाम्रो असहमति हो। हिजो उहाँको परिवार के गर्नुहुन्थ्यो, उहाँ के गर्नुहुन्थ्यो, त्योसँग हाम्रो सरकार भएन। तर अहिले उहाँले गरेको कर्म गलत छ भन्ने कुरा हामीले यहाँ भन्न चाहेको। हामीले यति सुन्दर धरान नगरीलाई दुर्गन्धित बनाउनु हुन्न, सामाजिक सद्भाव खलबल्याउनु हुन्न। सामाजिक सद्भावका विभिन्न आयामहरू छन्, उहाँले जातीय रूपमा लानुभएको छ, भोलि धार्मिक रूपमा जाला, विभिन्न आयामहरू हुन्छन्। उहाँले सुरुवाती रूपमा धरानलाई असफल गर्नको निमित्त यहाँ चाहिँ जातीय विभेदका कुराहरू ल्याएर चाहिँ धरानलाई चाहिँ उहाँले असफल बनाउन लाग्नुभएको छ। यो तिनवटा कार्य गरिसकेपछि धरान नगरपालिका असफल हुन्छ र धरान नगरपालिका असफल बनाउन सकिन्छ भन्ने उहाँको मनसायले परिचालित हुनुहुन्छ भन्ने कुरो स्पष्ट छ। परिचालित किन हुनुहुन्छ भनेदेखि उहाँले दिनुभएका अभिव्यक्तिको बारेमा अहिलेसम्म प्रशासनिक निकायले उहाँलाई सोधपुछ गरेको मलाई चाहिँ जानकारी छैन, सायद छ कि त मलाई थाहा नभएको हुनसक्छ। तर उहाँले गलत गर्नुभयो, यी कुराहरू गलत गर्नुभयो भनेर चाहिँ न्याय माग्दाखेरि चाहिँ उहाँलाई पक्राउ गरिने, विभिन्न किसिमले चाहिँ मतलब चाहिँ म्याद थप गरेर विभिन्न जालझेल गर्न खोजिने, यो कुरा चाहिँ धरानमा गलत भइरहेको छ। हामी यहाँ उभिएर दुई चार दिन कराइराखेका छौँ, हामीले चाहिँ कराउँदै केही हुँदैन भनेर राज्य बसिरहेको छ भने म सिधै प्रधानमन्त्रीज्यूलाई यहाँबाट सोध्न चाहन्छु, सम्मानित भन्नुपर्ने पद हो क्या त प्रधानमन्त्रीज्यू भन्न चाहे? सम्मानित भन्ने कुरा अलिकति यहाँ धरानको हकमा चाहिँ मिलेन जस्तो लाग्यो मलाई। फेरि यो बोल्दै गर्दा फेरि भोलि चाहिँ पक्राउ परेन कि त्यो पनि थाहा भएन है। त्यो मनोविज्ञान लिएर आएको, भोलि पक्राउ खाइन्छ भने मनोविज्ञान साथी आएको, गाडी चलाउँदै थिएँ, साथीलाई बोलाउनु त्यो पार्किङ गरेर आएको। यो मनोविज्ञानमा छँदैछ, पक्राउ पर्न सकिन्छ भन्ने कुरा मनोविज्ञानमा छँदैछ। प्रधानमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउने? उहाँ जस्तो विद्वान मान्छेलाई म सोध्न चाहन्छु, उहाँले 14 वर्ष लोकतन्त्रको निमित्त जेल बसे भन्नुभएको छ। कहाँ कहाँ जेल बस्नुभयो, कति वर्ष जेल बस्नु, त्यो हिसाबले त हामीलाई पनि थाहा छ। हामीले राजनीति बुझ्छौँ, अलि दुई चारवटा यसो क ख ग घ अलिअलि बुझेका छौँ, यहाँसम्म नपुगे पनि अलिकति चाहिँ बुझेका छौँ है। उहाँ कति वर्ष जेल बस्नुभयो, कहाँ बस्नुभयो, के गर्नुभयो, त्यो हामीलाई पनि थाहा छ। तर उहाँले बसेको 14 वर्षको जेलले धरानमा लोकतन्त्र आउने कि नआउने, धरानमा बोल्न पाउने कि नपाउने? अहिलेका गृहमन्त्रीज्यू, उहाँसँग मेरो अलिकति सङ्गत पनि भएको थियो पहिला। काङ्ग्रेसमा दुईजना मान्छे सबभन्दा विद्वान हुनुहुन्छ, एउटा रामचन्द्र पौडेलज्यू अहिले सम्माननीय राष्ट्रपति हुनुहुन्छ, उहाँलाई सम्मानित भन्दाखेरि ठिकै हुन्छ जस्तो लाग्छ मलाई है। सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ, उहाँ चाहिँ सर्वज्ञानी हुनुहुन्छ, ब्रह्मज्ञानी पनि हुनुहुन्छ। र अर्को काङ्ग्रेसमा हुनुहुन्छ रमेश लेखक, उहाँसँग हरेकको जवाब छ, उहाँले नजानेको कुरै छैन। तर गृहमन्त्रीज्यू, धरानमा लोकतन्त्र कहिले आउँछ? धराने जनताले न्याय कहिले पाउँछ? हामीले न्याय पाउने कि नपाउने? हाम्रो बोल्न पाउने अधिकार, लेख्न पाउने अधिकारको सुनिश्चित हुने कि नहुने धरानमा? या अमुक व्यक्तिलाई केही भन्नै नहुने होला? आन्दोलनको क्रममा केही साथीहरूले चाहिँ नि अब कतिपय कुरा गल्ती गर्नुभयो होला, गल्ती हरेक व्यक्तिबाट हुन्छ, तर त्यही गल्ती अमुक राजनीतिक दलको कार्यकर्ता भएको भए हिजो अस्ति राजनीतिक मुद्दा भनेर उहाँहरू बाहिर आइसक्नुहुन्थ्यो। राजनीतिक मुद्दा बनेन हाम्रो त। राजनीतिकले जनतालाई के अरे राज्य छ भन्ने कुराको अनुमति दिँदैन, त्यो कस्तो खालको राजनीति हो क्या भने? जनताले महसुसै गर्नु पाउँदैन देशमा राज्य छ, राज्य सत्ता छ भन्ने कुरो। जो राज्य सत्ताको अनुभूति हुँदैन त्यो पनि लोकतन्त्र हुन सक्छ। धरानमा लोकतन्त्र आएन, त्यसले गर्दा तपाईँहरू सबैलाई चाहिँ नारा लाउनु पर्ने हुन्छ, धरानमा लोकतन्त्र चाहियो।
गर्ने साथीहरू देखिरहेका छु, केही साथीहरू जान पहिचान पनि हुनुहुन्छ। म उहाँलाई नै समय दिन चाहन्छु। म सानो मान्छे, म धेरै समय खर्च गर्न चाहन्न। तर यहाँको अहिलेको पछिल्लो गतिविधिमा राज्य सरकारको बारेमा त मैले सोधिहालेँ प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूलाई। यहाँको प्रशासन सञ्चालन गर्नुभएका प्रशासनिक निकायहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरूले हामीलाई धेरै नजिस्काउनुहोस्, तपाईँहरूले हामीलाई धेरै नचलाउनुहोस्। हामी धेरै सिधा मान्छे, धेरै सादा मान्छे, तर हामी हाम्रो आत्मसम्मानले कुल्चिनु भयो भने धेरै अप्ठ्यारो हुन सक्छ धरानमा। है, यो बोल्दै गर्दाखेरि मलाई लगेर जेल पस्नु भयो भने पस्नुहोस्, कुनै समस्या भएन, दुई चार दिन बसेर आउला। म चाहिँ नि 4 दशक काट्यो, अहिलेसम्म जेल बसेको छैन, त्यो पनि अनुभव गरेर आउला। त्यो पनि कफन बाँधेरै आएको हो। यहाँ बोल्दाखेरि चाहिँ जेल परिचय भनेर मनोविज्ञान बनाएरै आएको हो। र सम्पूर्ण धरानवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो न्यायको लडाइँ हो, यो कुनै हर्क सम्पाको पक्षमा पनि होइन, यो सञ्जिताको विरोधमा पनि होइन। हामी धरानलाई चाहिँ नि व्यवस्थित बनाउनुपर्छ, धरान सबैले न्याय पाउनुपर्छ, धरान सबैको साझा घर हो, धरान सबैको बस्न लायक बन्नुपर्छ भन्ने मात्रै हाम्रो माग हो। त्यो यति गर्नको निमित्त यहाँ धरानमा अब सुतेर बस्नु भएन। अब हामी सबै धरानेहरू चाहिँ नि अब लाखौँ धरान बसोबास गर्छौँ होला सम्भवतः, होइन? यी सबै जनताहरूले चाहिँ नि धरानलाई मुटुमा राखेर सोच्नुपर्ने दिन आएको छ। 8-8 दिनसम्म चाहिँ लोकतान्त्रिक देशमा जनताहरू चाहिँ नि यो चाहिँ नि के अरे धरानको मुटुमा उभिएर चाहिँ आन्दोलन गरिरहनु पर्ने यो कस्तो किसिमको लोकतन्त्र हो? यो लोकतन्त्रलाई संसारले किस्याउँदैन होला? लोकतन्त्र भनेको यही हो, गणतन्त्र भनेको यही हो। हजारौँ जनता अङ्गभङ्ग भएर हरेक के अरे हजारौँको चाहिँ सिन्दुर पुछेको छ, हजारौँ चाहिँ नि तपाईँको के अरे बाबा आमा विहीन भन्नुभएको छ, कतिको चाहिँ नि बुढेसकालको सहारा खोसिएको छ। यो यही लोकतन्त्रको निमित्त हो। यही एकजना अमुक व्यक्तिले विरोध गर्नु नपाउने त तेरो कार्यशैली परिवर्तन गर्न भनेको हामीले त हिजो अस्ति हामीले उभिएर यही भनेका थियौँ, यही मतमा आउनुहोस्, यहीँ उभिनुहोस्, हामीलाई माफी माग्नुहोस् न भनेको हो। त्यति पनि गर्न नसक्ने र त्यो गर भन्दाखेरि हामी जेल जानुपर्ने, यस्तो पनि लोकतन्त्र हुन्छ? यो खालको लोकतन्त्र नेपालमा चाहिएको, धरानमा चाहिएको, नेपालमा धरानमा चाहिँ भइरहेको छ, धरानमा चाहिएको होइन। त्यसले गर्दा सबै धरानमा बसोबास गर्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरू जो विभिन्न पेसागत कर्मी हुनुहुन्छ, विभिन्न आफ्नो आयोजनका विभिन्न कामहरू गर्दै आउनुभएको छ, व्यवसाय गर्दै आउनुभएको होला, विभिन्न कम्पनीहरू चलाउँदै आउनुभएको होला, यहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु, धरानलाई माया गरौँ। म अन्तिममा फेरि त्यही कुरा दोहोऱ्याएर यहाँहरूमा बिदा हुन चाहन्छु। धरानलाई मुटुमा राख्नु पर्यो। अब धरानलाई मुटुमा राखिएन भने धरानलाई असफलतातिर लाने विभिन्न प्रयासहरू भइरहेका छन्। मैले अघि पनि भने, यहाँ उभिएर मैले हर्क साम्पाङको समर्थन गरिराखेका छैन, मैले सञ्जिता धमलाको विरोध गरिराखेका छैन, तर धरानमा भएको विसङ्गतिहरूको अन्त हुनुपर्छ। सबै धरानीको माग होला नि त, यो गर्नु पर्यो नि त। यति भन्दै आज 8औं दिनमा यहाँहरू उपस्थित हुनुभएको रहेछ। म पनि 2 दिन आजसँग दोस्रो पटक यहाँ उभिएँ। 9 दिनको रूपमा चाहिँ हामी उभिन नपरोस्, हामी 10औं दिनको रूपमा यहाँ फेरि कराउनु नपरोस्, चिच्याउन नपरोस्, हामीले न्याय पाउनु पर्यो। हाम्रो आन्दोलन, अब आन्दोलनै त भन्ने होला, जो जेल पर्नु भएको छ उहाँहरूलाई चाहिँ नि रिहाई गर्नु पर्यो, उहाँहरूलाई चाहिँ चलाएको मुद्दा फिर्ता लिनु पर्यो। छानबिन समिति के बनेको छ, बनेको छैन, आजैबाट छानबिन समितिको माग पनि हामी यहाँबाट गर्नुपर्छ। छानबिन समिति हाम्रो पक्षको पनि प्रतिनिधि हुनु पर्यो नि त्यहाँनिर त। जो अन्यायमा पर्छ त्यसको प्रतिनिधि नराखिकन छानबिन समिति बन्छ? उहाँहरूले बनाएको एक करोड छानबिन समिति बन्न सक्छ? यो सक्दैन भन्ने कुरो त राज्यले देखाइसक्यो त यत्रो दिनमा। त्यसले गर्दाखेरि सबैले धरानलाई माया गरौँ। धरान हामी सबैको साझा घर हो। धरान सफल भए हामी सबै सफल हुने हो। हामी धरानलाई असफलतिर लाने सबै तत्त्वलाई पन्छाउँ। सञ्जिता बहिनी, तपाईँले पनि यहाँ हेरिरहनु भएको होला पक्कै नै काहीँ न काहीँबाट। तपाईँ आफ्नो कार्यशैलीबाट फिर्ता हुनुहोस्, तपाईँले कार्यशैली सुधार गर्नुहोस्। हामी तपाईँको चाहिँ बरखिलाफमा छैनौँ, तपाईँलाई गाली गरेर हामीले केही प्राप्त गर्दैनौँ। तपाईँ धरानकै चेली हो, कहाँबाट आउनुभएको त्यो पनि थाहा छ हामीलाई, तर हामी तपाईँलाई त्यता फर्केर गाली गर्दैनौँ। तपाईँ अहिले धरानकै नगरको नागरिक हुनुहुन्छ, तपाईँले पनि धरान माया गर्नुहुन्छ, तपाईँ धरानलाई माया गर्नुहुन्छ। तपाईँ कार्यशैली परिवर्तन गरेर, परिमार्जन गरेर तपाईँ यहाँ आउनुहोस्, मिल्नुहोस्।
र धरानलाई अगाडि बढ्न तपाईँको पनि योगदानको आवश्यकता छ। हामी हरेक एकको धरानमा योगदानको हामी अपेक्षा राख्दछौँ। मेरो पनि मोटिभेसन छ यहाँनिर, म पनि धरानलाई राम्रो होस् भन्न चाहन्छु। तपाईँ हरेक एकजना हामी चाहन्छौँ, त्यसलाई यसमा सञ्चिता धमला पनि थपिनुपर्छ। त्यति भन्दै यहाँहरूबाट मेरा दुई शब्द अन्त गर्न चाहन्छु। बोल्ने क्रममा कसैप्रति पूर्वाग्रह अथवा चाहिँ बोल्ने क्रममा कुनै गल्ती भए माफी माग्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
दर्शकवृन्द, हाम्रो लाइभ हाम्रो यहाँ नै टुङ्ग्याउँछौँ र रेकर्डेड भिडियो तपाईँहरूको माझमा ल्याउनेछौँ।
एकदम सान्दर्भिक भनाइहरू राखेर जानु भइसकेको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अब यस्तै भनाइहरूलाई अगाडि बढाउँदै अर्को वक्ता म बोलाउन चाहन्छु, धरानको व्यवसायी आदरणीय दाई मदन तामाङज्यूलाई यहाँ म आफ्नो मन वक्तव्य दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभाव, हामीसँग डाटा निकै कम भएको कारणले गर्दाखेरि पुरै कार्यक्रमलाई लाइभ गर्न सकेनौँ। रेकर्डेड कार्यक्रम तपाईँहरूको माझमा राख्ने।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र मिलन राईज्यू। यस विरोध सभामा उपस्थित हुनुहुने धरानका तमाम नागरिक, स्वतन्त्र नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त तपाईँहरू सम्पूर्णलाई यो विरोध सभामा उपस्थित भएर न्याय र समानता।
यो चाहिँ विरोध सभा जनाउन आउनुभएका सम्पूर्ण धरानवासीहरूलाई म एउटा चाहिँ नारा लाउन गइरहेको छु र म अर्को चाहिँ यही माइक मार्फतबाट म आह्वान गर्न चाहन्छु, जो कोही पनि हुनुहुन्छ यो कार्यक्रमबाट पर पर हेरेर बस्नुभएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो कार्यक्रममा सहभागी भइदिनका लागि म अनुरोध गर्न चाहन्छु। यो कार्यक्रम किन हो भन्दाखेरि यो कार्यक्रममा किन सहभागी भइदिनको लागि अनुरोध गर्दछु भने यो कार्यक्रम अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, बेथितिको विरुद्धमा यो कार्यक्रम भइरहेछ। यो धरानलाई समृद्धि र सुशासनमा लानको लागि यो विरोध सभा भइरहेछ। त्यसैले धरानको यो भानुचोकमा वरिपरि रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो महान कार्यमा सहभागी भइकन तपाईँहरूको पनि त्यति नै उपस्थिति जनाइकन यो कार्यक्रमलाई सफल बनाइदिनको लागि म यो माइक मार्फतबाट हजुरहरूलाई अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, यति बेला
त्यो फेरि उता अगाडि हुन्छ होला है, फेरि अलिकति अलिकति माथि।
उहाँहरू उठिसक्नु भएको छ।
म चाहिँ दुई तिनवटा नारा लाउन गइरहेको छु र यो नारामा सबैको एउटै स्वरमा चाहिँ मलाई साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सक्दो सेयर गरिदिनु होला दर्शकवृन्द।
बिना कसुर जनतालाई थुन्न पाइँदैन, बिना कसुर जनतालाई थुन्न पाइँदैन। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। बिना कसुर जनतालाई थुन्न पाइँदैन, बिना कसुर जनतालाई थुन्न पाइँदैन। निर्दोष दिदीबहिनी दाजुभाइहरूलाई तत्काल बिना शर्त रिहाई गर। निर्दोष दिदीबहिनी तथा दाजुभाइहरूलाई तत्काल बिना शर्त रिहाई गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार होसियार। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन, बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। निर्दोष दिदीबहिनीहरूलाई तत्काल बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। धार्मिक द्वन्द्व मचाउन पाइँदैन, धार्मिक द्वन्द्व मचाउन पाइँदैन। फोहोरी राजनीति खेल बन्द गर, फोहोरी राजनीति खेल बन्द गर। निर्दोष हाम्रो जनताहरूलाई कसुर बिना थुन्न पाइँदैन, निर्दोष हाम्रो जनताहरूलाई थुन्न पाइँदैन। हाम्रा 9 जनाहरूलाई तत्काल बिना शर्त रिहाई गर, हाम्रा जनता 9 जनालाई तत्काल बिना शर्त रिहाई गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। महिला एकता जिन्दाबाद। महिला एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। प्रहरी अत्याचार बन्द गर। प्रहरी अत्याचार बन्द गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। राज्य आतंक द्वन्द्व गर्न पाइँदैन। राज्य आतंक गर्न पाइँदैन। फोहोरी राजनीति खेल खेल्न बन्द गर। फोहोरी राजनीति खेल गर्न बन्द गर। अपराधीलाई तत्काल कारबाही गर। अपराधीलाई तत्काल कारबाही गर। परिचालित धमलालाई तत्काल कारबाही गर। निष्पक्ष छानबिन गर। निष्पक्ष छानबिन गर। हामीलाई न्याय चाहिन्छ। हामीलाई न्याय चाहिन्छ। सत्यवादी एक हौँ। सत्यवादी एक हौँ। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। 9 जना हाम्रा जनताहरूलाई तत्काल बिना शर्त रिहाई गर। 9 जना हाम्रा जनताहरूलाई तत्काल बिना शर्त रिहाई गर। जनतालाई दुःख दिन बन्द गर। जनतालाई दुःख दिन बन्द गर। धराने आवाज एक हौँ। धराने आवाज एक हौँ। अन्यायको विरुद्धमा हामी लड्छौँ लड्छौँ। अन्यायको विरुद्धमा हामी लड्छौँ लड्छौँ। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। बिना कसुर जनतालाई दुःख दिन पाइँदैन। निर्दोष जनतालाई थुन्न पाइँदैन। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। प्रहरी दमन बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। सिडिओ साहब मुर्दाबाद। सिडिओ साहब मुर्दाबाद। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। छानबिन समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर। छानबिन समितिको प्रतिवेदन तत्काल सार्वजनिक गर। छानबिन समितिको तत्काल प्रतिवेदन सार्वजनिक गर। अत्याचार गर्न पाइँदैन। अत्याचार गर्न पाइँदैन। महिला एकता जिन्दाबाद। महिला एकता जिन्दाबाद। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। बिना कसुर जनतालाई थुन्न पाइँदैन। बिना कसुर जनतालाई थुन्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ।